सर्वप्रथम त सम्पूर्णमा जय नेपाल। तपाईँले भनेको विषयवस्तुतिर म जोड्न चाहेँ। डेफिनेटली हामी चुनावी सङ्घारमा छौँ, हामी महायज्ञमा हामी होमिसकेको अवस्था छ र हामी क्षेत्र नम्बर 1 ले विभिन्न संरचनाहरू टोलदेखि क्षेत्रसम्म हामीले संरचनाहरू फर्मेसन गरेर इन्ट्याक्ट गरिसकेको अवस्था छ र सम्पूर्ण संरचनाहरू टोल वाइज काम अगाडि बढिरहेको अवस्था छ। डेफिनेटली तपाईँले भनेको विषयमा म जोड्न चाहेँ, अहिले वर्तमान परिस्थिति जुन अहिले हाम्रो गगनजीले नेतृत्व गरेको जुन अहिले पार्टी छ, अहिले हामी रिफर्म भएर आएको छौँ। उहाँले उद्घोष पनि गर्नुभएको छ, काँग्रेस बदल्यौँ देश बदल्छौँ भन्ने उहाँले जुन उद्घोष र आत्मसात गर्दै उहाँ अगाडि बढ्नुभएको छ र डेफिनेटली नेतृत्व रूपान्तरण पनि भएको छ। केन्द्रदेखि टोल वाइज नेतृत्व रूपान्तरण भएको छ। त्यो रूपान्तरणले गर्दा अहिले जनता माझमा यति उत्साह, यति उमङ्ग छ, टोलसम्म ग्राउन्ड लेभलसम्म एकदम उत्साह जागेको छ। यो देशव्यापी अहिले यो माहौल क्रिएट भइरहेको छ। डेफिनेटली अहिले नेपाली काँग्रेसमा एउटा नयाँ युगको परिवर्तन भएको छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। म तपाईँलाई एउटा कुरा म के जोड्न चाहेँ भने हामी 2048 सालदेखि निरन्तर जित्दै आइरहेको क्षेत्र र यो क्षेत्र भनेको एउटा काँग्रेसको गढ हो र यहाँ 77 जिल्लामा काँग्रेस खोज्न जानु पर्यो भने कहाँ जानुपर्छ भने क्षेत्र नम्बर 1 मा जानुपर्छ भनेर भन्छ। हामीले यो क्षेत्र नम्बर 1 मा कुरा गर्दै गर्दा हामीले स्वर्गीय सूर्यभक्त बुवा, तिलक सापकोटा बुवा, पूर्णचन्द्र नेपाल बुवा, दामोदर बास्तोकोटी बुवा, विष्णुलाल श्रेष्ठहरू, भुवन सिंह दराई बुवाहरू, ओमबहादुर बकावल बुवाहरूको नाम जोड्नै पर्छ। उहाँले बनाएको सङ्गठनमा हामी त्यो सङ्गठनमा टेकेर अगाडि बढिरहेको छौँ र यो क्षेत्र काँग्रेसको गढ अघि मैले भनिहालेँ। मैले हरेक टोल टोलमा जाँदा अहिले पनि मान्छेहरूमा उत्साह छ, उमङ्ग छ। काँग्रेसलाई फागुन 21 मा भोट हाल्नलाई आतुर छ, आतुर छ। डेफिनेटली केही असन्तुष्टिहरू देखेको छ, केही निराशाहरू छ यो दलहरूप्रति, तर अहिले जुन हाम्रो गगन थापाले जुन नेतृत्व गरिसकेपछि पार्टीमा रिफर्म भइसकेपछि त्यो पनि अहिले हराएको अवस्था छ, त्यो पनि अहिले जनताले बिर्सेको अवस्था छ। नयाँ सिराबाट काँग्रेस रिफर्म भएको हुनाले मान्छेमा उत्साह, उमङ्ग र फागुन 21 मा मतदान गर्नलाई आतुर छ भन्ने मैले वार्ड लेभल र टोल लेभलमा मैले मेरो आफ्नो बुझाइ छ। डेफिनेटली जित्छ, यसमा त कुनै शङ्कै छैन। किन भन्नुहुन्छ भने 2048 सालदेखि जित्दै आइरहेको क्षेत्र र यो क्षेत्रमा सूर्यभक्त बुवाले धेरै ठुलो मतान्तरले जित्नुभयो, त्यसपछि दामोदर बुवाले जित्नुभयो, त्यसपछि महेन्द्र ध्वज जीसी अङ्कलले जित्नुभयो र डाक्टर साहबले निरन्तर चार चारचोटि जित्दै आएको क्षेत्र अहिले डेफिनेटली बालकृष्ण घिमिरेले डेफिनेटली जित्नुहुन्छ। किन जित्नुहुन्छ भन्नुहुन्छ भने अहिले यहाँको जनताले के चाहेको थियो भने अब यहीँको स्थानीय उम्मेदवार हुनुपर्छ भन्ने चाहेको थियो। डेफिनेटली यहीँको स्थानीय उम्मेदवार भएको छ, यङ छ, बौद्धिक छ, शैक्षिक व्यक्तित्व हुनुहुन्छ, होइन, भिजन भएको मान्छे व्यक्ति हुनुहुन्छ। डेफिनेटली हामी जित्छौँ, यसमा कुनै शङ्कै छैन, यसमा शङ्कै छैन। त्यसमा जित्न धेरै आधारहरू पनि छ। किन अघि मैले भनिहालेँ यो कङ्ग्रेसको एउटा प्रोडक्ट गर्ने क्षेत्र पनि हो। हामी 77 जिल्लामा जहाँ पनि गैँडाकोट र नवलपुर क्षेत्र नम्बर 1 भनेको काँग्रेसलाई प्रोडक्ट गर्ने ठाउँ हो, काँग्रेसको उर्वभूमि हो भनेर भन्छौँ र म त्यो पनि जोड्न चाहेँ। र 2052 सालमा वामदेव गृहमन्त्री हुँदाखेरि सबै हाइवे हारेको बेलामा यो गैँडाकोट गाउँपालिका, त्यो बेलाको तत्कालीन गाउँपालिका हामीले यो ठाउँमा जितेको गाउँपालिका हो। हामी गर्व गर्छौँ, क्षेत्र नम्बर 1 काँग्रेसको गढ हो, डेफिनेटली हामी जित्छौँ, यसमा कुनै शङ्कै छैन। पहिलो कुरो त के हो भने नेपाली काँग्रेसको अहिले उम्मेदवार बालकृष्ण घिमिरे हो, त्यसमा कुनै डाउट छैन। तर के हो भने मैले अघि भनिहालेँ यो काँग्रेसको गढ हो, यहाँ त के हो भने व्यक्ति गौण हो, यहाँ त पार्टीलाई भोट हाल्ने हो। म भन्नै पर्छ, म उम्मेदवार हो, म नेपाली काँग्रेसको म उम्मेदवार हो। तपाईँले त्यसरी बुझ्नु पर्यो। किन बुझ्नु पर्यो भन्नुहुन्छ भने म हरेक टोल टोलमा यो 52वटा वार्डमा म हरेक कुना कन्दारा पहाडदेखि लिएर तराईदेखि लिएर हरेक कुना कन्दारामा म पुगेछु। हरेक दुःखमा, हरेक अप्ठ्यारोमा, चाहे स्वास्थ्य सेक्टरमा होस्, चाहे प्रशासनिक सेक्टरमा होस्, चाहे विकासको काममा अमृत भट्टचन पुगेको छ।
र एउटा कुरा म आम मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीलाई म के आग्रह गर्न चाहन्छु भने बालकृष्ण घिमिरे पार्टीको उम्मेदवार हो, हामीले पार्टीलाई भोट हाल्ने हो। र त्यसमा तपाईँले के बुझ्नु पर्यो, नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति, नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति अहिले प्रचार प्रसार समितिको संयोजक कमान्डर हो। तपाईँहरूले अमृतलाई भोट हाल्ने हो। किन अमृतलाई भोट हाल्ने हो भन्नुहुन्छ भने अमृत हरेक दुःखको बेलामा, हरेक अमृत चाहे दुःखमा होस् चाहे सुखमा होस् चाहे रातको 12 बजे होस्, अमृत जहाँ अप्ठ्यारो पर्छ त्यहाँ अमृत भन्ने अहिले जुन जिल्लामा व्यापक छ, जहाँ अप्ठ्यारो त्यहाँ अमृत, र अमृतलाई सोचेर तपाईँहरूले नेपाली काङ्ग्रेसलाई भोट हाल्ने हो। डेफिनेटली अहिले जुन सामाजिक सञ्जालहरूमा एउटा भाष्य निर्माण भएको छ, अहिले जुन म भन्नै पर्छ घन्टीको भाष्य निर्माण भएको छ, म तपाईँहरूलाई भन्नै पर्छ के घन्टीले आम नेपाली जनताहरूको आधारभूत आवश्यकताहरू पुरा गर्न सक्छ? घन्टी बजाउँदै नै सबै पुरा हुन्छ र जनताहरूलाई डे टु डे सामान्य कुराहरूले पिरोलेको हुन्छ, चाहे स्वास्थ्यको कुरामा होस्, चाहे शिक्षाको कुरामा होस्, चाहे प्रशासनिक कुरामा होस्, विकासका कामहरूमा जोडेको हुन्छ। त्यो हो। डेफिनेटली अहिले केही समय यता अहिले के जनताहरू के निराशा होइन, के फ्रस्ट्रेसन दलहरूप्रति छ, त्यो दलहरूप्रति डेफिनेटली छ। आज दलहरूले अलिकति राम्रो काम गरेको भए अहिले यो 23 गतेको जुन जेनजीको आन्दोलन हुन्थेन होला। दलहरूले राम्रो गर्न नसकेको हुनाले यो माहौल क्रिएट भएको। तर अहिले गगन थापा जुन नेतृत्व गरिसकेपछि काङ्ग्रेस सचेको छ, रिफर्म भएको छ, काङ्ग्रेसमा पोजिटिभ एउटा भाइब्स पनि आएको छ। काङ्ग्रेसमा अहिले देशव्यापी एउटा माहौल क्रिएट भएको छ। अहिले सामाजिक सञ्जालहरूमा एउटा भाषा निर्माण गरेको छ। ल मैले अघि नै भनिहालेँ के घन्टीले 3.5 वर्षको कार्यकालमा यही हेरौँ न, छिमेकी जिल्ला हाम्रो यहाँ रवि लामिछाने केन्द्रीय सभापति त्यही क्षेत्र हेर्नुहोस्, उहाँले 3.5 वर्षको दौरानमा के कति जनताको मन छुट्ने, डे टु डे जनतासँग विकासको काम होस् या प्रशासनिक काम होस्, चाहे स्वास्थ्यको काम होस्, चाहे रोजगारको काम, उहाँले के गर्नुभएको छ ल भन्नुहोस् न। त्यही ढकालजी हुनुहुन्छ, त्यहाँको जनताले त्यो क्वेसन त गरिराख्नु भएको छ नि त अहिले, त्यसको त त्यो क्वेसन त फागुन 21 गते गर्नुहुन्छ नि त, त्यो मतद्वारा गर्नुहुन्छ क्या फागुन 21 गते। अब 3.5 वर्षको दौरानमा ल नयाँ पार्टीलाई जनताले विश्वास गर्यो, किन विश्वास गर्यो भन्नुहुन्छ भने दलहरूप्रतिको मान्छेको फ्रस्ट्रेसन विचलन किन भन्नुहुन्छ भने जनताले दलहरूलाई जिताएर पछाएपछि फर्केर पनि नहेर्ने एउटा डेफिनेटली त्यो कमी कमजोरी हो, त्यसमा कुनै डाउट छैन। तर जनता केन्द्रित हुनुपर्ने ठाउँमा जनता केन्द्रित हुन सकेन, त्यही भएर 23 र 24 को आन्दोलन भएको। तर म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत जब गगनजीले जब पार्टीको नेतृत्व कमान्ड गरिसकेपछि अहिले ग्राउन्ड लेभलमा एउटा पोजिटिभ भाइब्सहरू आएको छ, डेफिनेटली हामी पार्टी रिफर्म भएको छ, काङ्ग्रेस बदलेको छ। र हामीले एउटा उत्साह पनि के छ भने अब हामी काङ्ग्रेस सही ट्र्याकमा हामी आएको छौँ। नेपाली काङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी हो, बीपीको विचारबाट प्रतिपादित भएर आएको पार्टी हो। तर अहिले बीपीको विचार र सिद्धान्त र ट्र्याकभन्दा गएको हुनाले अहिले नयाँ कलियुगको अवतारको जन्म भएको छ गगन र विश्वप्रकाश, र उहाँहरूले अहिले सही ट्र्याकमा पार्टीलाई ड्राइभ गर्नुभएको छ। त्यो कारणले अहिले पार्टीमा पोजिटिभ भाइब्स आएको छ। यो जुन अहिले सामाजिक सञ्जालमा जुन भाष्य निर्माण गरेछ घन्टीहरूले, डेफिनेटली यसले कुनै असर गर्दैन। डेफिनेटली मैले तपाईँले गरेको प्रसङ्गमा म जोड्न चाहेँ, डाक्टर साहबले यो क्षेत्रमा निरन्तर 2064देखि 4 पटक यो क्षेत्र जित्दै आएको क्षेत्र हो। उहाँले डेफिनेटली एउटा कुरा के म भन्न चाहन्छु भने उहाँले जित्नुभयो, उहाँले काम पनि गर्नुभएको छ। तर जनताले जुन अपेक्षा विश्वेश्वर प्रसाद कोइरालाको छोरा यहाँ लडिएपछि यो नवलपुर क्षेत्र मात्र नभएर यो जिल्ला काया प्लट विकासको काया प्लट हुन्छ भन्ने जुन अपेक्षा राख्नु स्वाभाविक हो, फेरि यसलाई मैले अन्यथा लिँदैन, तर त्यो हुन सकेन। तर अरू नेता त्यो ठाउँमा भएको भए सामान्य त्यो कामहरू हुन्थ्यो, तर के कामहरू डेफिनेटली भएको छ, विकासका कामहरू भएको छ, तर हामीले अलिकति त्यसलाई प्रचार गर्न नसकेको हो कि भन्ने मेरो आफ्नो बुझाइ छ। उहाँले काम गर्नुभएको छ, तर जनता, म तपाईँलाई भन्नै पर्छ, किन जनता तपाईँको के छ भने आफूले जिताएर पठाएको मानिनेसँग हरेक कुरामा एक्सेस चाहन्छ, डे टु डे एक्सेस चाहन्छ। चाहे सामान्य कुरामा, चाहे म बिरामी होस्, चाहे प्रशासनमा अप्ठ्यारो परोस्, चाहे मेरो छोरालाई वैदेशिक रोजगारमा पठाउनु पर्यो, चाहे शिक्षा सेक्टरमा पठाउनु पर्यो, आफ्नो मान्यसँग सबैले एक्सेस चाहेको हुन्छ। त्यो अलिकति नभएको अवस्था हो, डेफिनेटली नभएको अवस्था हो, त्यो हामीले स्वीकार्नै पर्छ। होइन भने डाक्टर शशाङ्क कोइराला यो क्षेत्रमा चार चारचोटि जिते पश्चात उहाँले नगरेको भन्ने कुरै छैन, उहाँले गर्नुभएको छ र त्यही ठाउँमा एबिसी मान्ने भएको नि गर्दा नि गर्नु सक्नुहुन्छ। म उदाहरणको रूपमा म भन्छु, एकजना दुबईमा एकजना भाइ डेथ हुनुभयो। त्यसपछि मैले त्यो डेथ भइसकेपछि मैले शशाङ्क कोइरालाको डाइरेक्टली परराष्ट्र मन्त्रालयमा एक्सेस भएको हुनाले मैले डाक्टर साहबलाई मैले यो कुरा जानकारी गराएँ। उहाँले इमिडिएटली परराष्ट्र मन्त्रालयको त्यो बेला नारायण खड्का मन्त्री हुनुहुन्थ्यो, उहाँसँग कम्युनिकेट गरेर त्यो लासलाई इमिडिएट विदिन 3 डेजभित्र यहाँ झिकायो। त्यो एप्रोच त उहाँसँग छ नि त, केन्द्रको एप्रोच। जस्तै हामीले यहीँका माननीय ज्यूहरू भएको भए हामी अहिले चाह्यो भने सिधै प्राइम मिनिस्टरलाई हामी कन्ट्याक्ट गर्न सक्दैनौँ, तर शशाङ्क कोइरालाले सक्नुहुन्छ। यस्ता उदाहरणको रूपमा अरू धेरै छ। जस्तै मैले जस्तै काठमाडौँमा ग्रान्डी हस्पिटलमा एउटा बिरामी थियो। अब यो चितवन जिल्लामा त हाम्रो हाइली एप्रोच छ, तर काठमाडौँमा हाम्रो एप्रोच थिएन। हामीले भन्ने कसलाई? शशाङ्क कोइराला डक्टरलाई भन्ने। तर उहाँलाई भन्ने बित्तिकै उहाँले तुरन्त ग्रान्डीको त्यहाँको चेयरम्यानसँग समन्वय गरेर त्यो बिरामीको समस्या समाधान भयो होइन। यस्ता अनगिन्ती कामहरू जस्तै हामीले प्राइम मिनिस्टरलाई भेट्न चाहेको कुरामा उहाँले इमिडिएटली उहाँले प्राइम मिनिस्टरसँग सहकार्य गरेर उहाँले त्यो कामहरू गरेको छ होइन। उहाँले नगरेको होइन। उहाँ एउटा कुरा के हो भने उहाँको लेभलबाट धेरै कामहरू भएको छ, तर हामीले त्यसलाई प्रचार गर्न सकेनौँ, त्यसलाई एक्सपोज गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो। तर यहाँको जनताहरूले के चाहेको छ भने चार चारचोटि डाक्टर साहबलाई जिताएपछि कमसेकम डाक्टर साहब त्यो डे टु डे हामीसँग एक्सेस होस्, भेटघाट होस्, हाम्रो सानो सानो समस्या कुराहरू सुनिदियोस् भन्ने त्यो चाहिँ चाहेको थियो। तर डाक्टर साहबले नसकेकै हो। तर फेरि यसको मतलब यो होइन कि डाक्टर साहब जितेपछि नआएको होइन भन्ने कुरो होइन। डाक्टर साहब आउनुहुन्थ्यो, महिनामा 3 चोटि 4 चोटि आउनुहुन्थ्यो। त्यत्तिको नेता, ल म तपाईँलाई भन्छु, त्यत्तिको केन्द्रीय नेता कुन आफ्नो क्षेत्रमा महिनामा 3 चोटि 4 चोटि 5 चोटि पुगेको छ? पुगेको छैन नि। तर के हो भने त्यो मात्रै पर्याप्त भएन के जनताले डे टु डे आफ्नो सामान्य नेसेसरी समस्यामा नि डाक्टर साहबसँग यो कुरा राख्न पाऊँ भन्ने कुरामा त्यो कुरा चाहिँ वञ्चित भएकै हो। त्यो कुराले अलिकति डाक्टर साहबप्रतिको अलिकति जनताको आक्रोश निराशा हो। होइन भने डाक्टर साहबले यो क्षेत्रमा आएर नगरेको कामहरू के छ र? विकास कामहरू गरेको छ होइन, त्यो डेफिनेटली छ, त्यो त ध्रुव सत्य हामीले बोल्नै पर्छ। उहाँहरूको जुन उहाँको ड्रिम सपना जुन थियो ट्रमा सेन्टर अहिले बन्ने क्रममा अगाडि बढिरहेको छ। डेफिनेटली एक दुईवटा कुराहरू नबनेको छ, त्यसमा म स्वीकार गर्नुपर्छ। म पार्टीको क्षेत्रीय सभापति हो, यो क्षेत्र कमान्ड गर्ने भनेको क्षेत्रीय सभापतिले। तर अनगिन्ती कामहरू बस्छ, जस्तै यो पुलको कामहरू भयो, यहाँको तटबन्धनको कामहरू भयो, जस्तै यो बुलिङ टारको बाटोहरू भयो होइन, जस्तै 14 करोडमा अहिले यो के अरे कौसदीदेखि भित्र दलदले आउने 14 करोडमा बाटो बनेको छ, मुन्डेदेखि माथिको 20 करोडको बाटोहरू बनेको छ होइन, तपाईँको पुलहरू दसौँ पुलहरू बनेको छ होइन। त्यस्तै स्कुलमा यो क्षेत्र नम्बर 1 को हरेक स्कुलमा बुलिङ टारको स्कुलदेखि लिएर देवचुलीको स्कुलदेखि लिएर हरेक स्कुलमा यही हाम्रो यो जनक माविको स्कुलदेखि लिएर अनगिन्ती पैसाहरू परेको छ, विकासका कामहरू भएको छ। तर के हो भने जनताको अपेक्षा के हो भने विश्वेश्वर प्रसाद कोइराला आएपछि जुन अपेक्षा गरेको थियो त्यो हुन सकेको थिएन, डेफिनेटली हो। तर यसको मतलब यो कामै नभएको होइन, काम अनगिन्ती विकासको कामहरू भएको छ, तर हामीले त्यो प्रचार गर्न सकेनौँ। त्यसमा अलिकति हाम्रो अलिकति त्यो कुरामा हाम्रो अलिकति कमजोरी हो। तर अनगिन्ती कामहरू गरेको छ, चाहे बाटोको कुरामा होस्, चाहे विद्यालयको कुरामा होस्, चाहे तटबन्धनको कुरामा होस्, चाहे पुलको कुराहरूमा होस् या ट्रमा सेन्टरहरूमा होस्, एकदम अनगिन्ती कामहरू गर्नुभएको छ। त्यो चाहिँ म तपाईँको मिडिया मार्फतमै कुन कुन काम गर्यो भनेर म तपाईँलाई कुनै अर्को दिनको इन्टरभ्यूमा म तपाईँलाई एकदम खाकासहित तपाईँलाई म प्रस्तुत पनि गर्न सक्छु। म यो तपाईँको मिडिया मार्फत म के आम मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीलाई म नेपाली काङ्ग्रेसको पार्टीको क्षेत्रीय सभापति, क्षेत्रको म कमान्डर संयोजक, म के आग्रह र अपिल के गर्न चाहन्छु भने अघि नै मैले भनिहालेँ, नेपाली काङ्ग्रेसले क्षेत्र नम्बर 1 को उम्मेदवार बालकृष्ण घिमिरेलाई बनाएको छ, बनाएर पठाएको छ। बालकृष्ण घिमिरे उहाँ पार्टीको क्यान्डिडेट हो। तपाईँले के बुझ्नु पर्यो भने अमृत भट्टचन भनेर बुझ्नु पर्यो। यो यहाँको क्यान्डिडेट अमृत भट्टचन भनेर बुझ्नु पर्यो। कतिले बालकृष्ण घिमिरेलाई नचिन्न पनि सक्छ, तर अमृत भट्टचनलाई त अलमोस्ट 52वटा वार्डले चिन्नुहुन्छ। किन अमृत भट्टचन जहाँ दुःख त्यहाँ अमृत भट्टचन पुगेछ र हरेक जनताको समस्या र चुनौतीसँग अमृत भट्टचन जुधेको छ। चाहे स्वास्थ्य सेक्टरमा होस्, चाहे प्रशासन सेक्टरमा होस्, चाहे विकासको सेक्टरमा होस्, चाहे शैक्षिक सेक्टरमा होस्, अमृत भट्टचन जुधेको हुनाले मैले यहाँको आम मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेपाली काँग्रेस एउटा इतिहास बोकेको पार्टी हो। अहिले नेपाली काँग्रेस बदलेको छ, त्यसको नेतृत्व गगन थापाले गर्नुभएको छ र यो देशभरि एउटा पोजिटिभ भाइब्सहरू अहिले देखा परिरहेको छ। म के आग्रह गर्न चाहन्छु भने तपाईँको यो पपुलर मिडिया मार्फत तपाईँले बालकृष्ण घिमिरेलाई होइन कि नेपाली काँग्रेस र अमृत भट्टचनलाई चिनेर तपाईँले भोट हालिदिनु होला। जुन अहिले यो अहिले क्षेत्र नम्बर 1 अलिकति के अरे कमजोर भयो भन्ने जुन अहिले भाष्य निर्माण गरेको छ, डेफिनेटली कमजोर छैन। मान्छेहरू उत्साहित छ, टोल टोलबाट अहिले घर दैलो गर्दै हिँडिरहेको छ र फागुन 21 गते उहाँहरूले आफ्नो मतबाट डेफिनेटली यो जुन 2048 सालदेखि जित्दै आएको गढलाई फेरि स्थापित गरेर विजय गराउँछ भन्ने मलाई विश्वास पनि छ। र म आम मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीलाई विनम्र म के दुई हात जोडेर आग्रह गर्न चाहन्छु भने तपाईँले बालकृष्ण घिमिरेलाई चिन्नुहुन्छ चिन्नु हुँदैन त्यो डजन्ट म्याटर। तपाईँले अमृत भट्टचनलाई चिन्नुहोस्। अमृत भट्टचन तपाईँको दुःखको साथी हो, तपाईँको सुखको साथी होइन। एकपटक यो क्षेत्रमा आजको 48 सालदेखि जित्दै आएको यो गढलाई फेरि जिताउन तपाईँहरूको मुख्य भूमिका हुन्छ। त्यो फागुन 21 गते फेरि तपाईँले नेपाली काँग्रेसको उम्मेदवार बालकृष्ण घिमिरेलाई भोट हालेर विजय गराइदिनुहोस्। हरेक दुःख अप्ठ्यारो सुखमा हिजो पनि अमृत भट्टचन तपाईँहरूको साथमा थिए, भोलि पनि साथमा हुनेछ भन्ने बाचाको सहित मेरो यो अहिले भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।